हेलो हेलो गाइज, साथी हो सबैजना दर्शक नमस्ते। यो बिहानीको समयमा टक्क लाएर म चाहिँ भिडियो बनाउँदैछु हैन। टक्क काम पनि गर्दैछु हैन। अनि काम गर्दै गर्दाको अवस्थामा अनि टक्क फेरि यसको चाहिँ बसेर यसो भिडियो बनाउँदै गरेको अवस्था है। अनि साथीहरू के छ तपाईँहरूको हालखबर, सन्चै हुनुहुन्छ या कस्तो हुनुहुन्छ हैन? म चाहिँ यसो आज एकछिन फुर्सद मिलाएर भिडियो बनाएको छु। अनि काम गर्दा गर्दै हैन, कति काम गर्न हो भन्ने यस्तो थकाइ लागेर त्यस पछाडि यहाँनिर भिडियो बनाउँदैछु म। अनि जब हामी चाहिँ म चाहिँ टक्क बिहान टक्क 6 बजेदेखि हैन काम गर्न आउँछु हैन। अनि त्यहाँबाट बेलुका 6 बजीसम्म काम गर्नुपर्छ है। अनि काम पनि गर्दा गर्दा क्या कति गर्ने हो काम पनि जस्तो लाग्छ कहिलेकाहीँ चाहिँ। काम गर्नु पऱ्यो, काम गर्दा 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 दिक्क पनि लाग्छ कहिलेकाहीँ चाहिँ। तर के गर्ने फेरि, काम नगरी माम खान पाइनँ हैन, काम नगरिकन पैसा कमाइन गाह्रो छ हौ। अनि के गर्ने, जति गाह्रो भए पनि हैन अब काम त गर्नै पऱ्यो। के गर्ने, गाह्रो छ काम गर्न गाह्रो छ भनेर सुतेर बसेर त पैसा आउँदैन साथी हो। के गर्ने, काम त गर्नै पऱ्यो। त्यही भएर टक्क लाएर यसो फुर्सद फुर्सदमा भिडियो पनि बनाउँदै गर्छु अनि काम पनि गर्दै गर्छु है। के गर्ने, यस्तै छ, समय मिलाएर काम पनि गर्नु पऱ्यो, भिडियो पनि बनाउनु पऱ्यो हैन। यसो टक्क भिडियो युट्युबमा हाल्नु पऱ्यो अनि रमाइलो पनि हुने टक्क हैन। यसो यस्तै गर्दै चलिरहेको छु दिनहरू है टक्क। के गर्ने अब, यसो रमाइलो पनि गर्नै पऱ्यो, काम पनि गर्नु पऱ्यो, हाँसी मजा रमाइलो हैन। टक्क लगाएर भिडियो बनाउने, टक्क लगाएर चाहिँ म चाहिँ नि टक्क भिडियो बनाउँछु हैन। अनि टक्क युट्युबमा हाल्छु। अनि यसो है आफ्नै भिडियो आफैले बनाएको भिडियो टक्क आफै हेर्छु हैन। कहिलेकाहीँ खुसी पनि लाग्छ, हाँसो पनि लाग्छ हैन। टक्क लगाएर अनि भिडियो बनाउने गर्छु क्या कहिलेकाहीँ। अनि जस्तो हामी भिडियो चाहिँ बनायो भने चाहिँ आफूले बनाएको भिडियो चाहिँ आफूमा आएका निराश चिन्ता फिक्रीको कुराहरू पनि यसो आफूले बनाएको भिडियो हेऱ्यो भने पनि टक्क लगाएर खुसी नै लाग्ने क्या, आनन्द लाग्छ क्या। त्यही भएर यसो भिडियो बनाउँछु अनि त्यहाँ युट्युबमा हाल्छु हैन। साथीहरू यो मेरो भिडियोलाई चाहिँ तपाईँहरूले के कस्तो लाग्छ हेरिदिनु होला, सेयर सब्सक्राइब अनि सल्लाह सुझाव पनि प्रतिक्रिया दिनु होला। धन्यवाद भन्न चाहन्छु सम्पूर्णमा।